नेपाली कांग्रेसले आज देशभर प्रदर्शन गर्दै। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले आज देशभर प्रदर्शन गर्ने भएको छ। कांग्रेसले 77वटै जिल्लामा सरकार सर्वसत्तावादको अभ्यासमा लागेको भन्दै प्रदर्शन गर्न लागेको हो। तनहुँमा पुल उद्घाटन गर्न पुगेका वरिष्ठ नेता रामचन्द्र पौडेललाई अवरोध गरेपछि आक्रोशित बनेको कांग्रेस सडकमा उत्रेको हो। देशमा भ्रष्टाचार बढेको, प्रधानमन्त्री स्वयं भ्रष्टाचारीको संरक्षणमा लागि परेको, कोरोनाको नियन्त्रण र न्यूनीकरणमा व्यवस्था गरी नागरिकको स्वास्थ्यमाथि खेलवाड गरेकोले बाध्य भएर प्रदर्शन गर्नु परेको कांग्रेसको भनाइ छ। आज हुने विरोधका कार्यक्रममा 77वटै जिल्लामा केन्द्रीय स्तरका नेताहरू सम्बोधन गर्ने कार्यक्रम छ। पार्टी सभापति शेरबहादुर देउवाले हेटौडामा र वरिष्ठ नेता रामचन्द्र पौडेलले काठमाडौँमा हुने कार्यक्रमलाई सम्बोधन गर्नुहुने कांग्रेसले जनाएको छ। त्यस्तै उपसभापति विमलेन्द्र निधिले भक्तपुर र कोषाध्यक्ष सीतादेवी यादवले ललितपुरको विरोध सभालाई सम्बोधन गर्ने कार्यक्रम छ। महामन्त्री डाक्टर शशाङ्क कोइरालाले विराटनगर, सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले झापा, पूर्व उपसभापति गोपालमान श्रेष्ठले काभ्रे, पूर्व महामन्त्री प्रकाशमान सिंहले धनुषा, सहमहामन्त्री सुनिल बहादुर थापाले धनकुटा र पूर्व सहमहामन्त्री डाक्टर रामशरण महतले चितवन, अर्जुन नरसिंह केसीले कास्कीमा हुने विरोध सभालाई सम्बोधन गर्ने कांग्रेसले जनाएको छ। कोरोना संक्रमणको जोखिमका कारण भौतिक दूरी कायम गर्दै मास्क लगाएर सडक प्रदर्शन गर्न कांग्रेसले कार्यकर्तालाई निर्देशन समेत दिएको छ।
के तपाईलाई टोयलेट बस्दा धेरै पीडा हुन्छ? के तपाईको मलद्वारमा मासु पलाएको छ? के दिशा बस्दा लगातार रगत बगिरहन्छ? दिशा बस्दा मलद्वारमा जलन र सुईले घोचे जस्तो हुन्छ? यो लक्षण हो पाइल्स रोगको। यदि तपाईहरूमा पनि यस्ता लक्षणहरू छ भने तुरुन्त पाइल्स रोगको अचुक उपचार केन्द्र वैदिक आयुर्वेद सेवा प्रणालीमा जानुहोस्। वैदिक आयुर्वेद सेवा प्रणाली, लाइन चोक, नारायणगढ, चितवन। फोन 056571104, मोबाइल 9855050934।